दर्शक पनि अहिले हामी बेलका ३ एबिसी टापुमा छौँ र यहाँनिर अहिले कृषकहरूको के छ पीडा गुनासो भनेर हामी फिल्ड रिपोर्टिङको लागि यहाँनिर आइरहेका छौँ र अगाडिपट्टि हामी देखाउन चाहन्छौँ यहाँनिर अहिले खेत रोपिरहनु भएको छ र कसरी के भइरहेको छ यसबारे जानकारी गराउनको लागि यहाँका स्थानीयहरूसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार हजुर, हजुरको नाम भन्नुहोस् न।
मेरो पदममाया।
के?
पदममाया राई।
पदममाया मगर।
होइन, मगर।
पदममाया मगर।
ए, अहिले जुन यो पछाडि रोपाइँ चलिरहेछ यो चाहिँ तपाईँको खेतालाहरू?
हजुर, मगर। मेरो खेतला एउटा छोरी छ, छोरीले पनि गरेको, आमा छोरीले मिलेर गरेको।
छोरी छ एउटा। ए, हजुरको घर चाहिँ कता?
मेरो घर त्यहाँ दौडी घर मात्रै छ उहाँ, अनि अर्काको बारी जग्गा गयो।
ए, यो अर्काको खेती
यो अर्काको हो, अर्काको जग्गा हो, मेरो जग्गा होइन।
जग्गा होइन।
अनि यस्तै काँसबारी उजाडेर अहिले धान रोपेको।
ए, यो यस्तो काँस उखालेर यो
हजुर, अनि नपत्याए यता हेर्नु, अनि यता आउनु त यस्तो दुःख गरेको छु कि हेर्नु त, ट्र्याक्टरले 3 खेत जोतिसक्यो, ऊ त्यस्तो छ।
ल उहाँहरू अहिले यो काँस ए तल तल ट्र्याक्टर चल्दैछ नि त, जोत्दै गरेको।
हजुर,
ए, अहिले यो काँसबारी, यो काँसबारी अहिले जुन यो अहिले रोपाइँ गरिरहनु भएको छ नि, यो पनि पुरा काँसै
काँसै पुरै काँसै ऊ यहाँ।
काँस उखेलेर यो खेती बिराएर चाहिँ अहिले खेती गर्नुभएको छ।
हजुर हजुर,
अनि यो खेती चाहिँ कसरी गर्नुभएको छ यहाँहरूले? अधिया हो कि कसरी?
होइन हजुर, एक दुई अब त्यो बिराएर खा, एक दुई वर्ष निजै खा, अरू अरू त्यहाँदेखि चाहिँ मेरो खुसी भनेको। यो अर्काको जग्गा
ए, कति वर्षको लागि यहाँ चाहिँ यो अब चर्चाउँदै हुनुहुन्छ?
खै 5 वर्ष खा भनेको छ।
5 वर्ष खा भन्नुभएको छ। अनि यो जग्गा धनी चाहिँ कहाँको हो?
मेरै भतिजी हो, बेलटारमा छ।
ए, बेलटारमा छ। ए, अनि यो अहिले जुन यो काँसबारी चाहिँ यसरी काँसघारी चाहिँ उखालेर बिराएर खेत बनाएर रोपी खानु, उहाँले एक पैसा केही दिनु परेन 5 वर्षको लागि।
हजुर हजुर,
ए, भनेपछि कति यहाँ धान चाहिँ फल्छ, कति वर्ष भयो लाउनु थाल्नु?
खै अहिले नै गरेको नानी, यही सालदेखि यसै बेला रोपेको धान,
यही सालदेखि? ए, यही सालदेखि।
यही साल यसै पालि।
अनि खेताला लाउनु भएको छ, खेताला के छ पैसामा ज्यालामा हो?
परमा होइन, परमा हिँड्ने होइन, आफू पनि गऱ्यो साथीहरूको, अनि साथीहरू आउँछ।
परमा? ए, परमा। कतिजना छन् खेताला आज?
आज चाहिँ खेतला 18 जना,
18 जना खेताला। कति बजे बिहान आउँछ र कति बजे छुट्टी हुन्छ खेतालाहरू?
8 बजी आउँछ, 7 बजी आउँछ, टाढो।
बिहान?
हजुर,
ए, खाना खाजाहरू दिनुपर्छ घरमै 18 जनाको लागि।
खाना खाजा त दिनुपर्छ घरमा।
ए, बोनीको सट्टा बोनी नै आफू पनि यसरी नै अरूकोमा जानु पर्यो
आफू पनि जस्तो गर्छ साथीहरूले त्यस्तै आफू पनि जानुपर्छ सघाउनु।
त्यसै। ए, सघाउनु। अनि यो तपाईँको टोलमा त विशेष गरी बोनी बुतोहरू चल्दो रहेछ। अनि पैसामै किनेर खेतालाई नै जस्तो ज्यालामै दिनु पऱ्यो भने चाहिँ कसरी लिन्छ यता?
खै म त हिँडेको पनि छैन, अब खै म हिँडेको छुइनँ।
लिनेले कसरी लिन्छ सुन्नुभएको छ? दिनको
लिनेले त यहाँ त बिहा उखानेलाई 1000 अरे, रोप्नेलाई 800।
बिहानदेखि बेलुकासम्म 1000,
हजुर, बिहान खाना खाजा मात्रै दिन्छ।
खाना खाजा खाजा मात्रै दिएर।
तपाईँहरूलाई वडाले, स्थानीय सरकारले अहिलेको लागि यो कृषकहरूलाई भनेर मलहरू कतिको वितरण गरिरहनु भएको छ?
खै
तपाईँले अहिलेसम्म मल पाउनु भएको छ भएको छैन?
छोरीले ल्याएको छ किनेर, अब खै कति ल्यायो, छोरीले त ल्याएको छ, छोरीले ल्याइदिएको छ।
ए, कति जति ल्यायो होला?
एक बोरा
एक बोरा 50 केजी, 30 केजी, 50 केजीको।
50
ए, मल चाहिँ अलिक सहजै आउँछ होला जहाँसम्म लाग्छ है।
आउँदैछ।
ए, अब यहाँ जुन खेती यो लगाइरहनु भएको छ यही सालदेखि सुरु गर्नुभयो यसै पालि?
यसै पालि छु, यसै पालि छु।
अनि यहाँ आफ्नो घर पनि छैन कि के भन्नुहुन्थ्यो, अहिले कसको घरमा बस्दै हुनुहुन्छ यहाँ?
मेरो आफ्नै घर त छ, घर जति छ, घरभन्दा अरू छैन,
घर छ छैन,
खेती चाहिँ छैन तपाईँको?
छैन छैन छैन।
खेती चाहिँ छैन, घर मात्रै छ। घर अहिले जुन यो जग्गा छ नि, यो चाहिँ के छ, नम्बरी हो कि ऐलानी जग्गाहरू यिनीहरू सब ऐलानी जग्गा?
यो ओइलाने जग्गा हो सबै, यो ओइलाने
तपाईँ बसेको चाहिँ ऐलानी कि नम्बरी जग्गा?
ओइलाने नै हो, ओइलाने घर मात्रै छ,
ऐलानी नै। के छ? ए, के छ ऐलानीमा अहिले जुन यो निसाहरू वितरण गर्ने भन्ने कुराहरू छ,
केही पनि छैन।
घर नम्बरहरू दिएको छ कि छैन सरकार?
खोइ घर नम्बर छोरालाई पनि थाहा छ, छोरा काठमाडौँ गएको छ।
तपाईँको छोराछोरी कतिजना?
म भर्खर, मेरो 3 भाइ छोरा हो, 4 बहिनी छोरी छ, 7 जना छ।
7 जना छन् भनेपछि त्यो नम्बरी हुन्छ भनेर त्यो घर नम्बरहरू दिने के त्यस्तोहरू चाहिँ दिएको छैन
त्यस्तो त दिएको छैन, यो जग्गा नम्बरी हुन्छ भनेर दिएको त थाहा पाएको छुइनँ।
तपाईँको गाउँ घरमा?
हजुर, खोइ थाहा पाएको छैन, थाहा छैन।
तपाईँ घरमा पनि त्यसो थाहा छैन है? जग्गा चाहिँ तपाईँको छैन, घर मात्र छैन त, त्यो पनि ऐलानीमा।
ओइलानीमै छ।
ए, पहिला अहिले नि चाहिँ कसरी यहाँले लिनुभएको छ? पैसा तिरेर लिनुभयो कि पहिलादेखि बस्नु? पैसा तिर्नुभयो?
पैसा तिरेर किनेर।
कति वर्ष भयो बस्न थाल्नुभयो?
म अहिले भर्खर भन्दाखेरि पनि छोरा काठमाडौँ बसेर आएर यहाँ साहु काटेर अनि मेरो आमा बाबालाई राख्छु भनेर घर बनाएर त्यहाँ राखेको, घर जति बनाएर राखेर काठमाडौँ छ।
ए, अहिले यो खेत चाहिँ कति कट्ठा कति बिघा अहिले यसपालिदेखि रोपाइँ गर्दै हुनुहुन्छ?
यो अहिले मैले त गरेको होइन, यो छोरीले गरेको हो। छोरी र म त अलिअलि यसो छोरीलाई सघाएको मात्रै हो। यो छोरीले गरेको।
ए, छोरीले चाहिँ गर्नुहुन्छ, तपाईँ चाहिँ सघाउन आएको?
म त सघाउन आएको, सघाएको मात्रै। मेरो छैन, म बुढीमा गरौँ सक्दैन।
ए ए ए ल हुन्छ त।
हवस् आमा, धन्यवाद।
अनि तपाईँको यो अब यो धानपछि चाहिँ के लाउने हो? यो धान उठाइसकेपछि के लाउने विचार हो थाहा छैन? मकै लाउने यही सालदेखि हो?
यही साल हो।
ए, उहाँ चाहिँ तपाईँको आमा?
म आमा हो।
आमा। ए ल ल ठिकै छ, हुन्छ, मजाले रोपाइँ गर्दै हुनुहुँदो रहेछ है। घाम टन्टलापुर छ। ल अहिले चाहिँ यो ठाउँले के भन्छ बोजू?
खै यो ठाउँलाई अघि यहाँ दिदीको छोरा थियो, अघि बिर्सिनु भयो।
ए यो ल दर्शकवृन्द, अहिले म यहाँ निकै पर पर यो मेसिन ल्याउँदै हुनुहुन्छ यो खेतको लागि। यो खेतमा पानीको लागि चाहिँ उहाँहरूले यो मेसिनहरू ल्याउँदै हुनुहुन्छ। निकै पर छ, हामी त्यो पनि देखाउँदैछौँ, निकै पर छ। ए कति दुःख रहेछ कृषकहरूलाई। हामी नेपाल कृषि प्रधान देश भनेर हामी भन्छौँ, तर यो नारामा मात्र सीमित नरहिकन वास्तविक कृषकहरूको समस्यालाई देख्ने हो भने र वास्तविक कृषकहरूलाई साथ दिने, उहाँको समस्याहरूलाई हल गर्ने हो भने कृषकहरूमाझ आएर उहाँहरूको पीडालाई सरकारले सम्बोधन गर्नुपर्छ र सरकारले सम्बोधन गरे सँगसँगै सरकारले चाहिँ राहत, त्यस्तै गरी कृषि सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ उहाँहरूले गर्नुपर्छ। यही हाम्रो धारणा रहेको छ र उहाँहरूले यस्तो टन्टलापुर घाम रहेको छ र यही घाममा उहाँहरूले यो मेसिन चाहिँ बोकेर आउँदै हुनुहुन्छ। यहाँनिर हामी अहिले जति पनि यो रोपाइँ भइसकेको छ, यो रोपाइँ हुँदैछ र माथिदेखि रोप्दै रोप्दै ल्याउनु भएको छ। यो यति चाहिँ अहिले अधियामा उहाँहरूले 5 वर्षको लागि लिनुभएको भन्ने उहाँहरूले जानकारी गराउनु भएको छ। एज अ खेतालाहरू लगाइरहनु भएको छ, रोपाइँ चलिरहेको छ। यो अहिले कृषकहरूलाई यति धेरै समस्या रहेको छ। उहाँहरूले जुन यो मोटर पम्प छ, यो पम्प दुईजनाले काँधमा हालेर बाँसको जुन यो एउटा बाँसमा यो झुन्ड्याएर बोकेर ल्याउँदै हुनुहुन्छ। अहिले यहाँ चारजना हुनुहुन्छ है। अनि यस्तो समस्या छ। ल। यो के ल्यायो कान्छा?
यो फुटबल।
पाइप। फुटबल?
हजुर।
ए यो भाइ पनि बोल्ने रहेछ हौ।
यो पानी तान्ने फुटबल क्या?
रमाइलो। ए पानी तान्ने फुटबल। ल।
कमलाबारीबाट धान
ल अहिले रोपाइँ चलिरहेको छ यसरी।
निकै समस्या छ उहाँहरूलाई।
ल उहाँहरू तिनजना अहिले पछाडि हामी देखाउन चाहन्छौँ यो पानी तान्ने मोटरको।
यो कोही खाल्टा छ, बिचमा डाँडा छ, भोलि पर्सि पानी यहाँ सर्छ।
ल उहाँहरूले यस्तो दुःखका साथ उहाँहरूले यो मोटरलाई ल्याउनु भएको छ।
र यो विषयमा पनि अझै पनि सरकार, नेपाल सरकारले
ल यो कहाँ लानुहुने हजुरहरूले? रामपुर है? आमामामा, ल किन?
त्यो माथि उही माथिबाट ल्याएको हो, त्यही भएर।
ए यो काम सकेर।
कृषकको बाध्यता रहेको
ए उहाँ कमला बाजेको उतैबाट ल्याएको क्या, अनि
ए ए ए ल ल यहाँ यति धेरै कृषकहरूको यहाँ यति धेरै समस्या रहेको रहेछ।
बाटो त बोकेर हेर्न गएर नि छ नि दाजु।
रहन्थ्यो होला, तर बाध्य छन् उहाँहरू।
अनि यो बिउ चाहिँ कहाँबाट ल्याउनुहुन्छ? खोइ त बिउको ब्याट कहाँ छ?
त्यहाँ छ।
ए ऊ यहाँ, यो पनि निकै टाढा पर्छ तल।
ल
मेट्दै झार्दैछ नि त साथीहरू।
यसरी बिउ त सानो सानो रहेछ है, बिउ सानो सानो रहेछ।
बिउ नै सानो।
ल।
कहिले गरे है त्यो पाँच घारीमा राखेको बिहा के को आउँछ राम्रो, त्यो त दुःखले मात्रै हो त। यो अहिले यो अब 4-5।